आफ्नो ख्याल गर्नु, भाइ बहिनीको लागि म यहीँ छु, मैले नि सकेको गर्छु।
ओएस नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। गाइस आजको भ्लगको स्टार्टिङ चाहिँ हिजो पनि दाईबाटै, अस्ति दाईबाट रहेको थियो, हिजो पनि मैबाट र आज पनि मैबाट रहेको छ। किनकि दाई चाहिँ बुकुम्पासे सुतिरहनु भएको छ। उहाँ चाहिँ रातभरि हिँड्नुहुन्छ, दिनभरि सुत्नुहुन्छ गाइज। राति चाहिँ रन्जित दादाहरू सन्तोषहरू सबै बाहिर जानुभएको थियो, अनि कति बेला आउनुभयो अनि छोरी रुम लिएर सुत्नु भएको छ। अनि अब एकछिनमा उठ्नुहुन्छ होला। अनि आज हामीले सुटिङ भनेको थियौँ, बट आज चाहिँ हाम्रो सुटिङ भएन, किनकि मलाई पनि हिजो सन्चो भएन, एकदमै गाह्रो भयो। अनि सन्तोषहरू पनि बाहिर जानुभएको थियो, ढिला नै आउनुभयो। अनि आज चाहिँ अब आन्टीको नाइटमा फ्लाइट भनेर हामी ढुक्क भएर त्यही अनुसार काम गरिरहेको थियौँ, बट आन्टीको फ्लाइट पनि डेमा नै सर्ने भयो गाइज। डेको 12 बजे हुन्छ भन्नुभएको छ, त्यही भएर पनि अलि छिटो छिटो गर्नु पर्यो। अनि मेरो छोरीले चाहिँ भाउजू मामुले भ्लग गरेको हेरेर बसिरहेको छ नि। Hello, good morning, good morning Aman. बाबा मम्मी एनिभर्सरी भनेर म कति झुक्यो है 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 है। सो गाइज अनि यहाँ चाहिँ हाम्रो भूमिका बहिनीको birthday, happy birthday to you बहिनी। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। धेरै लामो अग्ली नहुनु, दिदीभन्दा ठुली नहुनु, पातली पातली ठिक्क हुनु भन्ने के हुन्छ। अँ यहीँ चाहिँ जाऊ तिमी।
तिमी नुहाउनु जानु लाग्यो कि म जाऊँ? गइ त नि।
गाइज यो मोटी चाहिँ आज छिटो उठ्नु पऱ्यो भनेर रिसाइराखेँ कि के भन्छ अरे, हामीले उठेर मन्दिर जाऊँ भनेको त्यसलाई निन्द्रै नपुगेर हो कि। हिजो तर हामी छिटै सुतेको है, हिजो तर हामी छिटै सुतेको गाइज। मेरो मोबाइल रातभरि अन भएछ र 89% ब्याट्री हेल्थ्यो गाइज।
उ त बेबीले दियो नि क्रिम।
बिहान उठ्दा 5% भएको। अनि अब भ्लगहरू स्टार्ट पनि कसरी गर्ने भनेर चाहिँ मैले ढिला ढिला नै गरेको छु। सन्तोष र रन्जित दादा चाहिँ त्यो अगाडिपट्टि कोठामा हुनुहुन्छ, उहाँहरूलाई नि उठाइसकेँ मैले। अनि हिमाल भाइ सायद सरप्राइज दिन आएका थियो होला, सन्तोषले चाहिँ कुरा फुत्काइहाले।
हजुर। अँ।
के भन्छ अरे, हिमाल भाइ अल्पत्र परे जाउँ त बोलाउ भनेर कुरा फुत्काइहाले। सो हिमाल भाइ पनि अब यहीँ छन्, तर कहाँ रुम लिएर बसेको छन् हामीलाई थाहा छैन। अब कति बेला आइपुग्छन् हिमाल भाइ नि कुन चाहिँ रुममा लुकेछन् अहिले, कति बेला देखिन्छ। अब म चाहिँ रेडी हुन्छु। आजको ड्रेसमा रहेको छ मेरो यो, आकृतिले पनि यही लाउँछन् होला। पर्तेले चाहिँ प्लानिङ गरेको यो लाउने मन्दिर जाँदा भनेर, पर्तेले नै नलिकन आएपछि गाइस। आन्टीहरू पनि नुहाइधुवाइ गरेर रेडी हुनुभयो होला। सन्तोषहरू चाहिँ यो रुममा हुनुहुन्छ, यो रुममा। यहाँ छैन,
होस्।
सबैमा हेर्नुभयो।
यहाँ त हेर्ने।
सो गाइस हाम्रो चाहिँ सामानहरू यसरी छ, देख्न सक्नुहुन्छ। रोक्नु, म फेरि उता पनि सबै हेर्न आउँछु। आन्टीको चाहिँ मोइस्चराइजर क्रिमहरू थियो कि गाइस।
मैले नुहाउने टाउको।
अब जेल नुहाउने होइन,
जेले नुहाउने?
अँ
कसरी नुहाउने त?
तातो पानी आउँछ के बाथरुममा।
कहाँ नुहाउने त?
यता मोटी निस्केपछि उता मम्मी निस्केपछि जता नुहाइ नि हुन्छ गाइज। गाइज हामी चाहिँ अब मन्दिर जानु आँटेको, ढिला चाहिँ ढिला नै भयो। हामीले चाहिँ रातिको 11-12 बजे फ्लाइट भनेर अझ सुटिङ पनि भनेको थियौँ, बट सुटिङ पनि भएन, फ्लाइट पनि। आमा अब यो बुढाहरूलाई हिँडाल्दै लगेर त हामी त 11 बजीसम्म त आइँदैन भाइ। सो गाइज आज हामीले दुःख चाहिँ दह्रो पाइनु भयो यहाँ देख्न सक्नुहुन्छ, मान्नु परेन।
यसलाई बोकिदियो, म इच्छाले बोकिदिन्छु नि त काँधा।
आमा चाहिँ बिहानैबाट उठेर हाँसेको हाँसै गरेको छ गाइज।
राति त बिहान त उठ्ने बित्तिकै त।
सन्तोष चाहिँ अब राति साथीहरूसँग जानुभएको थियो कि, त्यही भएर मन्दिर जानै उठ्दैनन् कि। बुढो जहिले यस्तै गर्छ नि यताउति हिँड्ने बेला भएपछि ऊ चाहिँ रातभरि डुल्यो। अनि अब इम्पोर्टेन्ट इम्पोर्टेन्ट काम हुन्छ है। अब यस्ता यस्तै अब जान्छु भनिसकेपछि बाहिर जान लागेको मान्छे अब हिँडिदिनु पर्छ नि, फ्याट्टा लाएर सुतेर बसिदिन्छन् भने सुतेर कहिले नपुग्ने कि निन्द्रा त भोलि पनि सुत्नु पाइहालिन्छ नि होइन त। अब मान्दैनन् गाइस। अब एयरपोर्ट पनि तिन त निन्द्राले यस्तै भयो भने गइदिन्नन् होला। अब हामी त जानु पर्यो। अब हामी चाहिँ निस्किन्छौँ गाइज मन्दिरको लागि। त्यो मोबाइल लाने होइन, किन त छोड्दो
उसको बोयफ्रेन्ड छैन अरे, ए गर्लफ्रेन्ड छैन।
कहाँ बोल्नु बोल्नु भयो त लानेहरू मोबाइल पनि। अब चाहिँ हामी मन्दिर जान्छौँ। आन्टी चाहिँ एकैचोटि एयरपोर्टको लुगामा रेडी भएर बस्नुभएको छ जानको लागि। दिदी चाहिँ यता चिनो के चिनो दाँत ए लगेजमा म त मन्दिर ल गराइदिनु।
चिनो गराइदिनु होला नि। त्यो उसमा कि लगेज।
त्यही पनि लगेज चिन्न त चिनिन्छ कि, त्यही पनि बनाइदिनु न।
त्यो चिनो त गराउनु पर्यो नि।
सो गाइज अब चाहिँ हामी सबै सामानहरू रेडी गर्छौँ, जान्छौँ।
त्यो वेट नापेको
हामी चाहिँ मन्दिर जानको लागि निस्किसक्यौँ। यहाँबाट चाहिँ ट्याक्सीमा गए, मतलब गाडीमा गएर पनि अनि यसरी हिँड्दै गए पनि एउटै नै हो अरे क्या। किन थाहा छ तपाईँहरूलाई? यहाँबाट हिँड्दै गयो भने ट्याक्क 10 मिनटमा पुगिन्छ, छिटो गयो भने। फेरि ट्याक्सीमा गयो भने घुमेर जानुपर्छ नि त, अनि घुमेर जाँदा अलिकति टाइम पनि लाग्छ। अनि अर्को कुरा चाहिँ अब गाडी हाम्रो लिएर जाने भनेको ड्राइभर एक्स्ट्रा उ गर्दाखेरि नमिल्दो रहेछ। अनि फेरि यता गऱ्यो उता गऱ्यो गाइस, त्यही एउटै झन्झट गर्नुभन्दा चाहिँ हामी चाहिँ हिँड्दै जाऊँ भनेर हिँड्यौँ। अनि यो आज फ्लाइट हुने मान्छे चाहिँ चिटिच्याट्ट परेर राम्री भएर मन्दिर हिँड्नु भएको छ। हामी चाहिँ कस्तो हतार भयो क्या, बिहान 4 बजे उठ्नुपर्छ नि तपाईँ।
म त उठ्नु हो बिहानै
अनि मलाई नै उठाउनु पर्छ नि त।
फोन गरेको नि मैले।
म फेरि है गाई जस्तो झुटै नभने हिजो राति है भ्लगहरू अपलोड गर्दा गर्दा मोबाइल त्यत्तिकै छोड्दैछु। त्यत्रो चार्ज भएको मोबाइल पनि 5% भएको थियो, बिहान उठ्दासम्म मोबाइल अनै थियो। अनि त्यही भएर चाहिँ अनि आन्टीको फोन आएपछि बल्ल मैले मोबाइलहरू अफ गरेर सुतेको। त्यही भएर मलाई चाहिँ अब यहाँबाट कता त, त्यही भएर गाइस टाइम लाग्यो। अब यहाँबाट यता हो, सिधै हो। ए भगवान् बुद्धि देऊ, कति चाहिँ गाह्रो परेको गाइस। यहाँ हेर्नु न, यहाँ प्रतीक्षा मम्मीहरू, त्यहाँ दिदी, यता मनोज आकृति गाइस हतार हतारमा हिँड्यो मन्दिर। अब मन्दिर गएर आउँदा कति टाइम हुन्छ, के टाइम हुन्छ, अब कति बेला एयरपोर्ट जाने। त्यो दाइले के भन्नुभयो आन्टी?
10:30 बजीसम्म।
ए ल 10:30 बजीसम्म एयरपोर्ट छिर्नुपर्ने हो। ए भनेपछि ल ल छिरिन्छ छिरिन्छ गाइस, अब छिटो आउने, अब त्यही अनुसार अब आएर खानासाना खाएर फेरि एयरपोर्टको लागि निस्किहालौँ ल गाइस। सो त्यही हो, अब चाहिँ म बाटोमा धेरै भ्लग गरेन। हल्का चाहिँ स्यान्डल लगाइदिएको, हिँड्दैन मिल्दैन। छिटो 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 जानुपर्छ, छिटो छिटो। अब यो भुराहरू लिएर हिँडेपछि फेरि गाई त्यस्तो गाह्रो हुन्छ। सो त्यही हाम्रो एलेक्सको र आन्टीको चाहिँ यहाँ मिलमिलाप हुँदैछ।
छुट्ने बेलामा गाह्रो हुन्छ।
उहाँहरू चाहिँ छुट्ने बेलामा बल्ल एक आपसमा नजिकिँदै हुनुहुन्छ, अनि दिदी पनि बल्ल नजिकिँदै हुनुहुन्छ होइन। पहिला एलेक्स खास चाहिँ नबोल्ने नि त।
ऊ यहाँ टपटीमा राखेको जस्तो राम्रो कति छ?
नबोल्ने, अहिले त कति बोल्ने।
ए यहाँ रहेछ पूजागिरी सामान, यहीँबाट लगौँ है गाई।
हेर्नुहोस्,
त यहाँ आएपछि मलाई यही कस्तो रुनु मन लाग्छ क्या है,
कसरी हो नि?
यो तपाईँको 400 घन्टी सबै
बिचरा बिचरा।
यो पुरै हामीले पाउने हो।
होइन, बट्टा फिर्ता गर्नुपर्छ।
ए
मिलाएर दिनु न त।
400 चाहिँ नभन्नु न।
कति हो?
मिलाएर दिएको घन्टी 400 भने घन्टी।
कति अरे? गाइस हामी चाहिँ सामानहरू किनेर फेरि गइहाल्यौँ।
दिदी त्यो लुकाउनु, दिदी त्यो लुकाउनु सल्ले।
एलेक्स आ दिदी त लुकाउनु सल्ले।
ओइ
ए
कानै सुन्न छोडी के यो त यस्तो कुदेर गयो कि पर्ते पर्ते भन्दै बिचरा बोलाएको छु नि। पर्ते समारे भनेर मैले पछाडिबाट
ल आऊ ल आऊ।
के भयो सानो?
मङ्की मङ्की भन्दै डढेको थिएँ कि।
मङ्की देखेर हो कि के गर्छ अरे गाई, अब बच्चाहरूलाई रहर लाग्छ नि त मङ्कीको। ऊ एलेक्स फेरि उता दिदी त्यहाँ सरिसक्नु भएको छ। आन्टी तपाईँ तिमीबाट बसाइ सर्नुभयो अरे?
कस्तो बाक्लो हो र त्यो, कस्तो मोटो हो र बाँदर।
के
बाँदर पनि मोटो पातलो जस्तो पनि हुन्छ त।
यो
म बाँदर पनि कति मोटो हो त नि अरे के गाइस।
मान्छे चलाइरहेको रहेछ मान्छे।
गाइस यहाँ आएपछि मलाई सबसे खिन्न लाग्ने नै यही हो कि अब हामी के कुराले अब है कोही मान्छे यही ठाउँमा खुसी हर्ष मनाएर है पूजापाठ गर्न आउनुहुन्छ, अनि यही ठाउँमा चाहिँ कति मान्छे चाहिँ अब भनौँ न अब कति मान्छेको घरमा कोही बितेर कोही के भएर आउनुहुन्छ है।
यहाँ आउँछ मनोज स्कुलमा।
हेर्नु न कस्तो देख्दा पनि हामी श्रृङ्ग हुने खालको हौ। सो गाइस त्यही हो, अब चाहिँ हामी मन्दिर जान्छौँ। म चाहिँ यता यता भ्लग गर्दिनँ किनकि कति कुराहरू देखाउन नमिल्ने खालको नि हुन्छ, कति कुराहरू देखाउन मिल्ने खालको पनि हुन्छ। सो त्यसैले अब हामीले क्यामेरा जति बेला नि अन गरेर मात्र नि हुँदैन। अब चाहिँ म मन्दिर जान्छु, पूजाहरू गर्ने बेलातिर नै तपाईँहरूलाई क्यामेरा अन गरेर देखाउँछु। यहाँ चाहिँ के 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 भयो भनेर राखेको
बाँदरको हनुमान छ।
हनुमान खोइ ए मान्छे हो र स्टिकर बनाएर राख्यो होला हौ। ए बल्ल मुन्टो हल्ला। गाइस यहाँ चाहिँ के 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 मान्छे नै हनुमान बनेर बस्नु हुँदो रहेछ कि त देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ पछाडिबाट आएको कि गाइस, किनकि हामी आउने हामी बसेको होटलबाट चाहिँ यता नजिक हुँदो रहेछ, त्यही भएर। कति हेर्नु न गाइस, कति क्युट, त्यहाँ ट्याक्क परेर बसिरहनु भएको छ। ए भगवान्, यस्तो बवाल देखिएको छ गाइस। अब चाहिँ हामी अगाडि जान्छौँ।
सम्झिने आउनु भएको
खोइ त मम्मी फर्किन चाहिँ हतार हतारमा पऱ्यो, जो जताततै पूजा चाहिँ गरियो, धुप पनि बाल्नु भयो आन्टीले।
एयरपोर्ट त बाटो गाडीमा जाम्ला नि त।
एयरपोर्ट त त्यो पनि त्यहाँबाट 5 मिनट त हो, गाडीमा एउटा टर्निङ मोड्दा बित्तिकै। अब यहाँबाट घर जान रुम जान चाहिँ गाह्रो हो गाइस। अब ट्याक्सीमा गयो भने जामले गर्दा हामीलाई 1 घन्टा लगाइदिन्छ, अनि हिँड्दै गयो भने बरु 10-15 मिनटमा पुगिन्छ। तर हालत खराब भयो बिचरा। सादा भयो भए आनन्दले पूजा गरेर आनन्दले भिडियो फोटो गरेर आनन्दले कुराकानी गर्दै जान पाइन्थ्यो। अब मर्निङमै भयो, त्यही भएर हतार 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 जानु पऱ्यो गाइस, जे कुरा पनि हतार हतार गर्नु पऱ्यो।
गाह्रो भयो।
आन्टी
ल
खुसी हुनुपर्छ अब, किनकि अब अङ्कल पनि यस्तै फ्यामिली नै छोडेर जानुभएको, अब आन्टी नै जाँदै हुनुहुन्छ गाइज। अब अर्कोचोटि त अब आइहाल्नुहुन्छ, अब सँगै जाने होला। आन्टीलाई चाहिँ यता पूजा गरेर हेर्नु कति राम्रो देखियो,
राम्रो देखियो।
राम्रो देखिनु भयो। फुपूदी चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। ए भगवान्, स्याहार फ्याफ्या भइयो। उताबाट आएको भए त टोक्री दिनुहुन्थ्यो अब। ए सरी बाजे भ्लग हेर्नुहुन्छ भने हामी यताबाट आइयो, किनकि त्यताबाट चाहिँ हामीलाई आधा घन्टा लाग्थ्यो बाजेकोमा जानु, अनि यताबाट आएको भएर चाहिँ यस्तो भयो।
टोक्री पनि
होइन म यहीँ बस्छु के, भोलि पर्सि भयो भने तपाईँलाई फिर्ता गरिदिन आउँछु। अब सन्तोषहरूले पशुपति जाऊँ भन्नुभयो भने म तपाईँलाई आएर फिर्ता गरेर जान्छु कि। अनि हतार भयो है, हाम्रो रिल्स बनाउन पाएँ।
हामीलाई भन्दा पनि आन्टीलाई गाह्रो हुने भयो कि एयरपोर्ट भन्ने चाहिँ
अनि 11:55को टिकट हो रे, त्यो मान्छे आइसक्यो। अब गएर आन्टीले खाना खाने कि रेडी हुने कि गाइज।
अब फेरि ल
अब यस्तो प्लानिङ थियो केकहरू काटेर च्याट्ट पठाउँला भनेर, यता हो
कता हो जाने? यता हो के?
केकहरू काटेर च्याट्ट राम्रो तरिकाले पठाउँला भन्ने कति सोच थियो गाइज। अब सपनामै रह्यो।
खास हाम्रो आज अब रातिको 11 बजेको फ्लाइट भन्थ्यो नि त, फ्लाइट पनि चेन्ज हानिदियो।
चेन्ज होइन छ कि न, त्यहाँ डेकै लिएर रहेछ हामीलाई पढ्न नआएर। जहाँ पनि जब पढिएन, अब पढ्नु पनि आएन। अब नेपालीमा अर्को पेपरमा थियो, त्यो पनि राम्ररी पढिएन गाइज। अब जान्छौँ, अब केकहरू चाहिँ केही गर्न नपाए पनि अब मनदेखि मैले आन्टीलाई राम्रोसँग बिदाई गर्छु। अब म अब जे भयो नि छोरी छ काठमाडौँमा, छोरी तिमै गएर बस्छु, त्यहीँबाट जान्छु भनेर आउनुभएको थियो। सो त्यही भएर हामीले राम्रोसँग पठाउनु पर्ने हाम्रो कर्तव्य हो, किनकि भोलि बिहान हामी बाहिर जाँदा पनि त हुन्छ नि त, होइन त। अनि इच्छा बेबीलाई चाहिँ देख्न सक्नुहुन्छ अहिले मनोजले बोकेर हिँड्नु भएको छ, सुकुटी के बसायो हौ।
ओ ठोकिने
अनि ठोकिले निच्या बाबु, हेर्नु न गाइस यत्रो, अनि ठोकिहाल्छ नि, त्यत्रो लम्बो मान्छेले यत्रो मान्छे बोकेपछि नि ठोकिँदैन त अनि। सो गाइस त्यही हो, अब चाहिँ हामी जान्छौँ। भगवान् यो काठमाडौँको जाम, रिक्सामा गएर उसमा गएर सर पुग्ने भयो भने जानुहुन्थ्यो नि, जाम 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 गरेर कत्रो पो टाइम लाग्दिन्छ र हौ, त्यही भएर पनि जानु पाएन। सो त्यही हो गाइस, अब चाहिँ हामी होटल जान्छौँ, त्यति गएर भेटौँला। कार्ड चाहिँदैन है तिमी है। हामी चाहिँ हतार हतारमा यहाँ आन्टीको सामानहरू लिग्यौँ। अब चाहिँ हामी निस्किनु लागेको, सामानहरू लिगेर त्यहाँ माथि राख्दौ न, यहाँ माथि यहाँ हतार हतार सामान लिग्यौँ गाइस। अब मम्मीहरू चाहिँ अझै आउँदै हुनुहुन्छ होला बाटोमा, हामी चाहिँ ढिला हुन्छ भनेर छिटो छिटो आइहाल्यौँ। भगवान् यस्तो ढिला पनि हुँदो रहेछ। अब यस्तो फ्लाइट भन्ने कुरा यस्तो ढिला गर्नु नहुने हो। अब यो चाहिँ हामीबाट गल्ती भइहाल्यो, अहिले अङ्कल थाहा पाउनु भयो भने मार्नुहुन्छ, अन्त भ्लग हेरेर थाहा पाइ नै हाल्नुहुन्छ होला गाइस। सन्तोषहरू चाहिँ तल भर्खरै झर्नु भएछ, सन्तोष ढिला उठ्दैन नि हो कि, सन्तोष त विश्वासै लागेन होला, अब आयो कि विश्वासै लागेन होला, त्यही भएर ढिला उठ्दैन भयो, उठ्दैन चाहिँ अलिकति झ्याउ झ्याउ गराइदिनु भयो क्या गाइस, नत्र अलिकति टाइममा त हुन्थ्यो नि त। फुट्ने सामान छ होला है, गाह्रो गाह्रो यस्तो गाह्रो हुँदो रहेछ भगवान्, ए भगवान् भगवान् सेता। एउटा झोला भयो यहाँ, अब लगेज पनि निकाल्नु पर्ने हुन्छ गाइस। यो मोटीले लगेजहरू लिएर निस्किन्
मभन्दा ठुलो छ है यो लगेज।
नै हुनु हुँदो रहेछ कि, यहीँ राख्दो, अहिले गरिदिनु हुन्छ। गाडी चाहिँ यहाँ रेडी छ गाइस, मनोज मम्मीहरू चाहिँ अझै
जानु पर्यो भने त मेरो त अनि हड्डी पस्ती सबै एक हुँदो रहेछ।
हुँदैन हुँदैन साथी, बुवा यो एकछिन हेरिदिनु है, हामी खाना खान्छौँ। आन्टी चाहिँ बिचरा हतार हतार खाना खान लाग्नु भएको। अब हामी चिया खान त हुन्थ्यो कि, तर ढिला भएको, बेसरी ढिला भएको, त्यही भएर अलिकति चिया खान पनि मिलेन। यो मान्छेले गर्दा आज हामीलाई ढिला भएको मान्छे। मन्दिरमा हामी यति हिँड्नु परेन, यहाँबाट मन्दिर हामी हिँड्दै पुगेको थाहा बिचरा। अरूभन्दा नि आन्टीलाई चाहिँ, आन्टीले आज त ढिला भयो नि त गाइज, नाइटको फ्लाइट भनेर न के गर्नु पाइयो न के गर्नु पाइयो गाइज, यस्तो हतार पनि हुँदो रहेछ
हिजो त म त नाइट, म त यसले उठाउनलाई त्यो भन्यो होला भनेर म छुटेपछि बस्थेँ।
भगवान्। गाइज हेर्नु न बिचरा आन्टी यहाँ हतार भएर फोनको फोन हुनुहुन्छ, मम्मीहरू त अझैसम्म यहाँ भेट किन्नु नै भएन।
अनि आधी घन्टा अगाडि जानुपर्छ त।
हतार दिनु होइन, त्यही त भनेको नि बिचरा आन्टीलाई खाना त खुवाउनु पऱ्यो नि त, जाऊँ न त हामी ऊहरू किन्ने होला नि त। सो गाइज अब चाहिँ हामी त्यहाँ हाम्रो हिमाल भाइ चाहिँ यहाँ जय नेपाल।
त्यो पागललाई फेरि हिजो ए सरी खागोलाई हिँड भनेको हिँड्दै भएन।
अब चाहिँ हामी जानुपर्ने हुन्छ हतार हतार एयरपोर्टको लागि निस्किँदैछौँ गाइज।
गाइस लगेज हाल्ने होइन, सबै बाउ लगेज हुन्छ।
ल राम्ररी बस्नु है दाइ, म जापानबाट आउँदा नि यहीँ बस्न आउँछु,
म अमेरिकाबाट आउँदा बस्छु है यहाँ।
बोलाइदिनुहुन्छ? गाडीमा हाल्ने यो। ल तपाईँलाई गाह्रो हुन्छ होला नि त। ल डकुमेन्ट झिक्दिएको हो। ल गाइज हाम्रो चाहिँ सबै सामान, ल जाऊ छोरो गाडीमा बस्छ जाऊ। ल दाइ बाई, म फेरि आउँछु कि आन्टी बस्नु। ए जिस्काउँ न जिस्काउँ, लिनुभयो खाता? अर्को ढाकाको लिनु पर्थ्यो नि। दिमागै छैन क्या मेरो गाइज, हाम्रो चाहिँ सबै सामानहरू लिइसक्यौँ। बाजे ओ एउटालाई कति हो? 150 मिलाइदिनु न, म हतारमा भएर 100 रुपियाँमा दिनु है।
150 यो त नानी 150 हेरे 150 तानी आउँछ।
दिनु नि दिनु, 100मा आउँछ। दिनु के दिनु, म हतारमा भएर लाउनु, मेरो बनी राम्रो होस् बाजेलाई। लाउनु तपाईँले आन्टीलाई दिनु है। यो नेपालको नक्सा नि किनिदिएको झन्डा नि, त्यही पनि यो पनि दिनु न।
ए राखिदेऊ त अहिले, अनि गाडी चलाउनु पर्ने बेला।
ए अँ त नि आमा।
जानु जानु
सो गाइज मैले यो लिगिसकेँ, आन्टी चाहिँ यता अगाडि बसिसक्नुभयो। अब हामी चाहिँ यता बस्छौँ। यो यता राख्ने हो क्या, आन्टीलाई देऊ है, अहिले आन्टीलाई टिका लाएर देऊ हस्। ल जाऊ बस, ल जाऊ जानु मम्मी, हामी चाहिँ यता कोचिएर बस्छौँ के।
जाऊ जानु त उता नलिएर यहाँ बस्छ क्या, आरामले झर्न सजिलो हुन्छ।
ए ल गाइज हामी चाहिँ बस्यौँ। मनोज बाबु कहाँ बस्नुहुन्छ त? एलिस खै त? कहाँ चाहिँ गीत अफ गर्नु न, किन गीत बजाएर?
यसलाई पछाडि तपाईँ ल आऊ तिमी मेरो काखमा आऊ।
यहाँ बस्छु म छोटो दाइ।
अनि मनोज बाबु नि,
ल मनोज बाबु
ल मनोज आउनु।
के हो
धेरै बाटो होइन नि त, यसलाई अगाडि पठाइदिनु त मम्मी आन्टीसँगै।
भगवान्
गाह्रो होला नि। हुँदैन होला नि, एकछिनको बाटो 5 मिनटको 2 मिनटको बाटो त गाडीमा त।
मोटी मेरो माथिको बरफ त निस्किन लागिसक्यो।
ल तिमी यो म यहाँ आउँछु।
गाइज यहाँ दिदीलाई
भगवान,
यो मान्छेले गर्दा आज हामीलाई यस्तो हतार हतार हिँड्नु परेको गाइज।
म यहाँ अब कम्फर्टेबल भएको के मनोज आइज।
पशुपति गएको भए गाडी राख्दै दिन जान्थ्यो झन्।
किन रोको र? हिँड्नु त आन्टी, रोकिन अगाडि बसेर रुन
नरुनु न, के
नरुनु
पाइँदैन है आन्टी। हेर्नु अब यस्तो रमाइलो गरेर आइरह झन् रुन पर्छ।
रुन हुन्न कि अब त।
नरुनु रनु रुनु
अर्को तपाईँ जापानबाट आउँदा नि हामी यस्तै सबैजना भएर लिन आउँछौँ।
ए तपाईँलाई लिन आउँछौँ हामी जापानबाट आउँदाखेरि।
ए कति खुसी हुँदै लिन आउँछौँ हामी।
चक्लेट ल्याइदिनु है, चक्लेट धेरै ल्याइदिनु, एक लगेज एक्स्ट्रा पैसा तिरेर भयो नि।
चक्लेट चाहिँ धेरै ल्याइदिनु ल।
रुन हुँदैन क्या, राम्रो काममा जान लागि रुन हुँदैन क्या त्यसरी।
यिनीहरू त मसँग त रुनको लागि आएको रहेछ।
रोएपछि सायद गाडी छ दाइ पछाडि, पछाडि गाडी हेरी सन्तोष
बेबी पनि रुन्छ नि फेरि तपाईँ रोएपछि। हुन्छ।
देख्नु भयो क्या दाइले?
सो गाइस नरमाइलो चाहिँ लाग्छ कि अङ्कललाई पुऱ्याउन आउँदा पनि दिदी र
म यहाँ शीतल बसिरहेको छु।
आफ्नो बुढा भएका जाने मान्छे खुसी भएर जानुपर्छ।
आन्टी आउनु भएको थियो।
छोराछोरी पछि आइहाल्छ नि।
जे होस् काकाको छोराछोरी छोडेर जान पर्दा नरमाइलो त लाग्छ कि बुढा भनेको त अब बच्चा पाइसकेपछि बुढाको भन्दा बढी बच्चाको माया लाग्छ भन्थ्यो, हो रहेछ। अब के गर्नु त, अब तपाईँ पनि जानुहुन्छ, तपाईँ जाँदा नि हामी यस्तो रोयो भने तपाईँलाई कति नमजा लाग्छ।
ट्याक्सीलाई हट भन्न पाए हुन्थ्यो नि त।
होइन, त्यो त्यसको स्ट्यान्ड हो।
के गर्ने गाइज, अब जानै पर्छ।
बस्ने ठाउँ होला नि।
अब बाध्य रहरले जानु लाग्नु भएको होइन, अब बाध्यता हो कति ठाउँमा। अब जे केही छैन, अर्को वर्ष आइहाल्नुहुन्छ, फेरि सबैजना रमाइलो गरिन्छ, फेरि अर्को वर्ष भाइ बहिनीलाई लिन आउनुहुन्छ नि त आन्टी।
गयो गयो
त्यही भएर आन्टी यता हेर्नु त, तपाईँ नरुनु, यहाँ दिदी रोइसक्नु भयो तपाईँ रोएको भएर।
ल दिदीलाई
साथी तिमीले गर्दा त मलाई भ्लग गर्नै मिलेन नि त, अनि तिमी क्यामेरा समातिदिन्छौ मेरो।
हाँस्नुपर्छ क्या। के म कहाँ ढाला गरेर बस्छु?
अँ तिमी ढालामा जाऊ के गाइज।
त्यस्तो गरौँ न पछि नितुलाई अगाडि बस्नु देऊ त, तिमी
म
भ्लग त गर्नु पर्यो नि त अनि
पछाडि बस।
ल यता आऊ।
छेकिनुपर्छ। कसरी उठ्नुहोस् त नि?
होइन होइन पर्दैछ, मिल्दैन भाइ, तर कान्छ उठ्न।
किन सजिलो गरेर बस।
ल आऊ, हो यसरी बस न, हो त्यसरी बस, हो यसरी बस।
यता भए के अरे अगाडि त जानु त
ल यता हेर्नु त, यता हेर्नु न, किन बजाएको गीत चाहिँ? तपाईँ रुन नरुनु है, तपाईँ रोयो भने सबैजना रुन्छ, नरमाइलो हुन्न। एलेक्स आमालाई चुप्पा गरिदेऊ जाने बेलामा, छिटै मलाई नि जापानतिर बोलाउनु है भन न। गाइज जे होस् आज चाहिँ आन्टी फुपू दिदी एलेक्सको पनि राम्रोसँग मैले इन्ट्रोडक्सन गराइदिएँ राम्रोसँग सबैजना।
थाहा छ दुःख भनेको 2 वर्ष आन्टी, त्यहाँपछि अब फेरि बच्चा बच्ची तान्न मिल्छ, बिस्तारै आउँछन् सबैजना, अनि छुट्टै रमाइलो हुन्छ नि त्यहाँ बसेको होइन।
ल जा ओइ मनोजको काखमा बस त प्रतीक्षा। मनोजको काखमा बस के
नआत्तिनु, अब आत्तिनु हुँदैन। अब हामी छौँ, केही पऱ्यो भने यताउति केही भयो भने हामी सँगै छौँ के अरे, त्यस्तो
कस्तो होला अप्ठ्यारो गरेर बसेर काम
यहीँ पुग्यो
आत्तिनु पर्दैन।
गर्छ नि।
नि अब केही छैन, अब यो मात्र हो गाइज।
जाम
यहाँ फेरि यही जामले गर्दा नै टाइम वेस्ट गरिदिन्छ कि, हिँड्दै खुट्टाले हिँडे बरु यो जाम त सहनु पर्दैन, त्यही भएर मन्दिर हिँड्दै गएको गाइज।
कसको खुट्टाले यतिसम्म पेलेको मलाई के
मेरो खुट्टाले होला हो, टेके अझै मैले त टेके छैन, तर
मेरो खुट्टा याद छ।
बेबीले हेर्नु।
बेबीलाई बिचरा बेबीलाई चाहिँ गाह्रो भयो क्या गाइज। बेबी त्यो बाबाको काखमा बसेर चलाउँछौ? ल आन्टी, अब एयरपोर्टमा पनि धेरै बेर बस्न पाइँदैन, राम्ररी जानु, अङ्कल थिम जाँदै हुनुहुन्छ, आफ्नो ख्याल गर्नु।
बुढा साथी जान लाउनु भयो, खुसी मनले जानु, तपाईँ मात्र एक्लै हुनुहुन्न के अरे।
अब त्यहाँ गएर पनि तपाईँ अब नचिनेको नजानेको मान्छेहरूसँग सुरुचोटि जाँदा अङ्कललाई कति गाह्रो भयो होला, किनकि अहिले त अङ्कल हुनुहुन्छ र आन्टीलाई जान सजिलो भयो नि त।
कस्तो खालको गाडीहरू हो।
अङ्कल हुँदा हुँदा आन्टीलाई केही कुरामा गाह्रो हुँदैन, तर अङ्कल त बिचरा कोही नहुँदा, चिनजान भएको कोही नहुँदा त्यो बिरानो सहरमा एक्लै गएर एक्लै काम गरेर बस्दा झन् यो यत्रो 2 वर्षसम्म अङ्कललाई कति गाह्रो भयो।
मलाई गाह्रो हुन्थ्यो ल हेर्नु त,
तपाईँलाई हेर्नु त, तपाईँलाई त अहिले अङ्कल हुनुहुन्छ,
भन्ने कोही छैन बिचरा त्यति बेला
आत्तिनु आत्तिनु हुँदैन।
अहिलेसम्म अङ्कलको त्यो सुनसान सहरमा कोही छैन, अब त तपाईँ जाँदै हुनुहुन्छ, रमाइलो हुन्छ।
खुसी भएर जानु। आफ्नो बुढा थिम जाँदाखेरि दुईटा अलिकति नरमाइलो लाग्छ, कति सानो सानो बच्चाहरूको छोडेर गहन नानी बाबु ठुल्ठुलो भन्, तपाईँले भन्दा बढी केयर गर्ने सम्झिने हुनुहुन्छ। ढुक्क आफ्नो आमा मम्मीको कहाँ छोडेर जानुभयो, टेन्सन नलिकन जानु।
त्योभन्दा पनि ढुक्क गाइस बहिनीलाई अब दिदी हुनुहुन्छ, अब सबैले केयर त गर्नुहुन्छ, त्यही पनि दिदी बहिनीको दुःख बुझ्ने भनेको दिदी बहिनी नै हो।
आमालाई
दिदी त्यही ठाउँमा हुनुहुन्छ, म गइरहेको छु बहिनी, अब भाइ बहिनी म गएपछि गाई जति खुसी हुन्छ नि, त्यही माथि दिदी नजिकै हुनुहुन्छ। दिदी भएपछि दिदीले सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, चाहिएको सामानहरू ल्याइदिने गर्नुहुन्छ होइन त दिदी? अनि
नत्र यो अङ्कललाई फोन गरेर सोध्नु न कुन ठाउँ हो जापान, यही गाडीमा जाम्ला।
यो भगवान्,
सबै जान्छ
सोध्नु त अङ्कल कुन ठाउँ हो जापान, हामी गाडीमा गएर पुऱ्याएर आइदिन्छौँ।
तपाईँलाई लान मिल्ने भए हामी सबै लान्थ्यौँ।
अब तपाईँ यस्तो रुनु भयो, हामीलाई छोड्न मनै लागेन, हामी उहीँसम्म जान्छौँ हुन्न?
गाडी प्लेनभित्र लान मिल्दैन?
पखेटा हाल्नुपर्छ
म त्यहाँ कुरा गर्छु है एकछिन, यहाँ तिमीहरू ननिस्क्या है, म त्यहाँ कुरा गर्छु
छोरोले।
ए ल ल ल गाइस, यहाँ छोरोले चाहिँ मेरो कपाल लुसेर पनि गाह्रो बनाइसक्यो।
निस्क्या बल्ल। यो एयरपोर्ट त हेर त पुल कति राम्रो, हेर्न
मलाई यो एयरपोर्ट भन्ने चिज खासै मन पर्दैन। निरुतालाई यहीँबाट हो नि दिदी उडाएको, यहीँबाट उडाएको अनि यहीँबाट रिटर्न पनि आएको। अब आन्टीलाई पनि हामी गाइस यहीँ आएको। म फर्स्ट टाइम हो यो एयरपोर्ट छिरेको। मम्मी त आउनुभयो है, म जन्मेर यत्रो भयो पहिलोचोटि हो कि एयरपोर्ट छिरेको।
जानु अरे पनि त्यहाँ पहिलोचोटि
प्लेन हेर न, प्लेन आएको होइन र।
नेपाली एयरलाइन्स विदेशी हो त।
म त कहाँ आएको थिएँ नि, नानी पेटमा थिएँ आइन।
ए
एकैचोटि विदेश जाने बेला जाम्ला भनेको अहिले झुर है तपाईँले मलाई त।
एकैचोटि मोटीको फ्लाइटमा जाम्ला भनेको, अङ्कललाई छोड्न अनि निरुतालाई छोड्न अनि
म त 3-4 चोटि आइसकेँ। निरुतालाई छोड्न अनि एकचोटि घुम्न।
घुम्न धेरैचोटि आउनुभयो।
के अरे म्याम, के अरे इन्टरनेसनलको यहीँबाट छिर्ने हो कि उतैबाट?
एयरपोर्ट आइसक्यौँ। अब चाहिँ हामी, मेरो चाहिँ यो फर्स्ट टाइम हो, अलिकति यहाँ आउनु सक्ने चाहिँ मेरो मुटु थिएन, तर फर्स्ट टाइम अब आन्टीलाई छोड्नको लागि चाहिँ आइसकेँ।
ती माथि हालिदिनु झोला
आन्टी यता हुनुहुन्छ, दिदी यता हुनुहुन्छ।
दिदी हालौँ।
दिदी यहाँ माथि हाल्नु।
त्यो माथि हालिदिनु त्यो झोला हो त्यही माथि।
मिल्छ ल त।
तपाईँ बस्नु, तपाईँलाई पनि लतार्नु।
ल तपाईँ बस्नु नि, तपाईँलाई पनि लतारिदिन्छु रे। ल गाइस आइयो फाइनली। अब दाइ आउनु भएछ आन्टी? दाइ आइसक्नु भएछ? त्यहाँ हो र? कता हो र? यता होइन र, उ त्यो होइन र? कता? ए सो गाइस आइयो, अब के गर्ने त, जसो तसो यहाँसम्म आइयो, अब कसरी फर्किने हो भन्ने कुरा हो। ल उड्यो एउटा यसरी यसरी उड्दा नि सिरिङ्ग।
डाइरेक्ट म उठ्ने बेलामा बोलाउँछु भनेको थियो तिमी।
म साँच्ची नै गाइस जसरी यो आफ्नो रिलेटिभ्स कोही बितेर त्यो उ गर्न गएको ठाउँमा, मलामी गएको ठाउँमा, अनि यसरी मान्छेहरूलाई बाहिर पठाउन लागेको ठाउँमा मेरो फर्स्ट हो क्या यो चाहिँ। त्यही भएर अलिकति कस्तो कस्तो चाहिँ लाग्छ। तिमी पनि फर्स्ट हो है आकृतिको? यसरी मान्छेलाई बाहिर पुऱ्याउनु जान आएको फर्स्ट हो, सेकेन्ड हो?
सेकेन्ड
गाइस गाह्रो चाहिँ हुँदो रहेछ बिचरा आन्टी। हेर्नु न त्यहाँ बाबुसँग कुरा गर्दै हिँडिरहनु भएको छ।
मान्छेहरू रोकेको
अब कति वर्ष भेट हुँदैन मेरो आन्टीसँग। अब आन्टी यता आउनु, यता
उयोले रमाएको थियो क्या, रश्मिलाई के
ओ दहीहरू अनि त्यो उता
ऊ त्यहाँ पर्खिछ त। ल ए मम्मी तिम्रो त आकृति लेखिदियो त, मम्मीलाई गाह्रो भयो होला।
मसँग छैन।
राम्ररी जानु। अब त्यहाँ गएर तपाईँ हतार हतार भित्र पस्नुभयो भने पनि पुग्दा पुग्दा मलाई फोन गर्नु। अब सिम त त्यस्तै हो, फ्लाइट मोडमा राख्न भन्छ मोबाइल चाहिँ, त्यही पनि अब अनलाइनमा फोन गर्दै गर्नु। अब डल्लीहरू त स्कुल गयो होला नि है, नत्र अब भाइ बहिनी पनि बिचरा अब आउनु पाएनन्, त्यही पनि आउनु नपाए पनि भिडियो कलहरू गरेर अब देखाउनुहुन्थ्यो।
स्क्र्याच हानिदियो अरे।
अब के गर्ने, अब रुन्छन् हुन त, नदेखाएकै राम्रै हो।
रुन्छन्।
रुवाएर अब हिँड्ने बेलामा आन्टीको नि मन मान्थेन, हिँड्ने बेलामा देखाएर अब आन्टीको पनि मन मान्थेन।
दिदी हजुरकोमा डाटा छ?
गाइस फाइनली आइयो राष्ट्रिय विमानस्थल।
लिनु त मैले
के गर्ने त है, अब आउनै पर्यो, आउँदिनँ भनेर पनि नहुने, जाँदिनँ भनेर पनि नहुने। सन्तोषले चाहिँ त्यता गर्दै हुनुहुन्छ गाइस। मलाई त कस्तो हो बेकारमा आएछ जस्तो त्यो मनमा हुन्छ नि बरु आन्टीहरूलाई कान्छालाई छोडेर आऊ अनि म चाहिँ गर्छु जस्तो लागिरहेको छ हौ भ्लग। अब तपाईँहरूलाई पनि देखाऊँ, अब आन्टी पनि गएपछि हेर्नुहुन्छ हाम्रो भ्लग, अब कसरी बिदाइ गऱ्यो भनेर मम्मीहरू सबैजनाले अब छोरी म यहाँ छु भनेर आनन्दले ल जा।
नरौँ ल, हाँसेर बिदा गर्ने कि हामी रुयो भने झन् गाह्रो हुन्छ कि।
सबै हाँस्नुपर्छ ल, रुनु हुँदैन है गाइस। आज हामी
रुयो भने बरु आन्टीलाई पुऱ्याएर रुमला, त्यतिन्जेलसम्म चाहिँ आँसु खपेर बसौँ कि।
आन्टी जाँदासम्म चाहिँ हामी आँसु खपेर बस्छौँ, किनकि आन्टीलाई रुवाएर पठाउनु हाम्रो गन्तव्य होइन। हामीले आन्टीलाई हँसाउँदै हँसाउँदै पठाउने हो।
हाम्रो गन्तव्य भनेको हाँसेर पठाउने हो।
रुन त अब अफकोर्स आन्टी रुइसक्नुभयो, अब फर्केर आउँदा खुसीको आँसु झारौँला।
फर्किँदाखेरि रुमला नि के होइन र।
अहिले चाहिँ हामी जे होस् हाँसी हाँसी बिदाइ गर्छौँ, मनलाई सम्हालेर, मनलाई एकदमै कसरी कन्ट्रोल गरेर
होइन, यदि हामीलाई रुन मन लाग्यो भने पनि त्यहाँबाट फर्किने आन्टीलाई भित्र पठाउने अनि रुइदिने कि त्यो अलिकति
आन्टीलाई भित्र पठाउँछु अनि रुन्छु गाइस।
भन्ने मात्रै होला।
भगवान् आङको सिरिङ्ग हुन्छ त हौ यहाँको मान्छेहरू देखेर त गाइस। हेर्नु त यहाँ कति आउने जानेको यहाँ भिडभाड कति छ।
दिनमा कतिजना
ल सन्तोष राम्रोसँग जानु होला, अब सेफ फ्लाइट सन्तोष सर।
गाइज हामी हाँस्छौँ।
तपाईँ यहाँ नेपालमा लहरेर डुल्नुभन्दा त राम्रै जानु है। ल खाता साता लाउन पाएको भए हुन्थ्यो,
तपाईँ जाँदा रुन्छौँ भन्ने आश नगर्नु होला, हामी त तपाईँलाई बाई बाई गर्दै पठाउँछौँ।
किनकि हामी रुँदैनौँ हो। बेलुका पार्टी खान्छौँ अहिले।
बेलुका पार्टी खान्छौँ, राम्ररी जानु होला।
सन्तोष कस्तो हो घरिघरि त आङै श्रिङ्ग।
तर मान्छेहरू त ढिलो लगेको
ए त्यहाँ आएछ है मान्छेहरूले फोटो खिच्ने, अब त्यहीँ हामीले पनि टिकाहरू लगाइदिने हो।
जानु यो लगेजमा आउँदाखेरि सामान होइन पैसा बोकेर आउनु।
बोकेर यसले बोकेर लिएर आएको,
ख्याल गर्नु होला तपाईँको
नरुन नरुन नरुन, हामी त रोचैनौँ त, तपाईँ नरुन न।
यसले बोकेर लिएर आएको म जाने म हो।
त जाने हो? तपाईँ तँलाई त सबै देशले रिजेक्ट हान्ने थियो त, कुन देशले पत्ता आयो?
अफ्रिका आफ्नै देशले त तँलाई एक्सेप्ट गरेर अनि अरू गर्छ त।
भगवान्, आँसु नै आएन त दाइ जाँदा त, किन हामीलाई यस्तो भएको?
अलिकति खुसीको आँसु हो कि
ए त्यस्तो हो। सो गाइज यहाँ चाहिँ यति धेरै प्याक छ, देख्न सक्नुहुन्छ यस्तो धेरै प्याक छ
उता लगाइदिनु हुन्छ क्या हौ, त्यहीँ खिच्नुपर्छ।
गाइज। यस्तो ठाउँ चाहिँ जिन्दगीमा आउन नपरोस् भन्ने हुँदो रहेछ कि, तर अब के गर्नु, मान्छेको सबैको रहर हुँदैन, बाध्यता हुन्छ होइन र?
आन्टी खोइ त जानुभयो?
रहरले कोही विदेश उड्छ त, सबै त बाध्यताले हो नि है। कमाउनै पर्यो, नकमाइकन देशमा केही पनि छैन। पैसा पावर कति छ गाइज? पावर यहाँबाट देखाउँछ कि पावर यत्रो मान्छेको यहीँ केही भएको भए त यहीँ कमाउँथ्यो होला पैसा त। ठिक छ, अब एक दिन न एक दिन सबैजना जानुपर्छ। भोलिको दिनमा हामी नै यहीँबाट उड्ने बेला पर्छ कि। 1:30 को अरे?
1 बजे आयो नि।
तर ठिकै हो, भित्र
ठिकै हो, भित्र छिर्न पर्यो 11।
आमामामा, ए त्यसो भए यहाँदेखि भित्र हिँडिसक्यौँ त हुनुहुन्छ आन्टीहरू चाहिँ। हामी चाहिँ अब यहाँबाट छिर्नु पनि हुन्छ गाइज। ए बुढाबुढी हटाओ, तिमीहरूलाई पुऱ्याउन आएको र हामी गाइज। खै त आन्टी, खै त आन्टी?
लिएर आऊ, ट्रोली हो कि ट्रोली लिएर आउ न।
एलेक्स बहिनीलाई समात त,
अन्त नि हेर्नु
अहिले रुममा लिम्ला होला। एलेक्स बहिनीलाई समात।
म त
सो गाइज
ल गरौँ न, ढिलो भएको कति अन्त ल दिदी लगाइदिइसक्यो। यहाँ बस्न हुँदैन, हामी छौँ त यहाँ है। स्ट्रङ जाउँ त मुटलाई जाउँ। ल गाइज, अब चाहिँ आन्टीलाई चाहिँ यहाँ बिदाईको उतो हुँदैछ, त्यही हो। अब ल भयो होइन, कालेले अब लाँदैछ यहाँ। अनि रोएको रहेछन् पनि। नरो नरो, रुनी होइन, नरो।
सफाहरूलाई
ल भयो नि होइन। आन्टीको मायाले हेर्नु न। ल एउटा फोटो खिचौँ न। ल फोटो खिचौँ है भाइ। ल यसलाई यहीँ राख्नु त, एउटा फोटो खिचौँ सबैजना बस्नु होला।
मेरो बुहारीको मेरो कान्छा फोटो खिच्नु।
यो उता आउँछ क्या, यता ब्याक गरेर उकालो आउँछ क्या। ल यता जाऊँ न हो जन्तीहरू, आउन यता फोटो खिचौँ। अन्टी आउँछ ल। हुनु हुँदैन, एउटा सम्झना बनाएर जानु पर्न। ल ल ल आउनु। ल बिचमा बस्नु हजुर दुईजना यहाँ। घर भयो, एकछिन फोटो खिच्दा। ल ल इमेज नियमटी। अब के छ, बोलाउनु भएको छ कि नै? बोलाइसक्नु भयो? भित्र बोलाइसक्नु भयो? ल आन्टी बाई। नरुनु है, नरुनु। ल ह्यान्डसेक। जाने कि नजाने फेरि?
हे भगवान्।
सो गाइज हामी चाहिँ आन्टीलाई छोडेर पनि निस्किसक्यौँ। अनि आन्टी चाहिँ राम्रोसँग जानु होला, अब आफ्नो ब्राइट फ्युचरको लागि हो र पछि सन्तानको लागि पनि हो। अहिले एकैछिन पो टाढा छौँ, तर पछि अब सँगै भइन्छ। अब बाबु नानीहरू पनि पछि यताउति गरेर लान मिल्छ एक दुई वर्षपछि। एक दुई वर्ष गाह्रो हो, त्यहाँपछि त अब सबै कुरा सेटल भइसकेपछि त आफूलाई पनि सजिलो हुन्छ। सो त्यही हो। अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो मम्मी अनि नितु यता छिन्। अब यिनलाई चाहिँ नरो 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 भन्दाखेरि नि लुक्को रोइ गर्छन् जतिखेर पनि। अब यिनलाई यहाँ ल्याउनै हुन्थेन खास, मैले नलिएर जाऊँ नितुलाई भनेको। अब नितु जान्छु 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 भनिन्, अब आन्टी पनि जानुभयो। अब लीला मम्मी अनि हाम्रो अर्को आन्टी कान्छी आन्टी अनि खैसरा आन्टी जानुभयो। अब दिदी सबै बाहिर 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 बाहिरै भयो कि अहिलेको टाइममा चाहिँ। अब के गर्ने, अब रहर होइन बाध्यता हो होइन। त्यो भएको कारणले गर्दाखेरि पनि नरमाइलो त लाग्थ्यो। अब के गर्ने, बिचरा आन्टी कति आत्तिनु भयो क्या आज भन्नु। अब ढिलो भयो क्या, म त बेलुकाको फ्लाइट सोचेको थिएँ, दिउँसोको फ्लाइट रहेछ त्यसमाथि, झन् त्यहीँ यताउति यताउति गर्दाखेरि ढिलो भयो। त्यही त हो, जे होस् आन्टीलाई छोडियो। के भन्न चाहन्छु आन्टीलाई ल भन यहीँबाट हो अब मेसेज।
राम्रोसँग जानु, ढिला आए पनि मम्मीले जस्तै माया दिनुभएको थियो।
नर नर रुन हुँदैन, यो स्ट्रङ,
आफ्नो ख्याल गर्नु, भाइ बहिनीको लागि म यहीँ छु। मैले नि सकेको गर्छु छिटै।
ल नर रुन हुँदैन है, स्ट्रङ हुनुपर्छ। अब आन्टी जानु भइसक्यो, अब रोएर के गर्ने। अब बिचरा आन्टीलाई नि कति हर्ट भइरह होला। अब त्यसमाथि बाबु नानीलाई हेरेर त झन् बिचरा बाबु नानीलाई छोडेर जानुपर्दा तिमी अनि स्ट्रङ हुनु पर्दैन, झन् भाइ बहिनी ट्याक्क धान्ने, भाइ बहिनीलाई सम्हाल्ने हो क्या यो बेला त। सो त्यही हो गाइज, अब जे होस् आन्टीलाई पनि छोडियो। अनि गाडी चाहिँ उहाँ छ फेरि, ए भगवान्, उहाँबाट म लगेज डोराउँदै आएको अघि।
घर छोडेर घुम्नको लागि यसो घरबाट 5 मिनट बाहिर पनि नजाने आन्टी आज देशै छोडेर बाहिर जानुभएको छ। सधैँ रक्षा गरौँ भगवान्ले, आफ्नो ख्याल गर्नु, राम्रोसँग जानु, पिर नलिनु यहाँको।
टेन्सन नगर्नु, हामी छौँ यहाँ पनि, टेन्सन नगर्नु। किन भन्दाखेरि हामी दुईजना हुँदा हुँदा केही पनि हुँदैन बच्चाहरूलाई, र प्लस मम्मीहरू पनि हुनुहुन्छ उता। त्यही हो, अब नआत्तिनु, के गर्ने, सबैलाई रहर होइन, आफ्नो बाध्यता हो बाहिर जानु। यदि नेपालमै राम्रो कामहरू भएको भए, राम्रो गर्न सकेको भए जानु चाहिँ पर्दैन। त्यही हो।
अनि हामी चाहिँ होटेलबाट सिधै निस्केर चाहिँ पसल आयौँ। पसल मेरो पसल हो यो चाहिँ। अनि म चाहिँ खासै काठमाडौँमा बस्न भ्याउँदिनँ, मैले त्यो दाइलाई हेर्दिनँ दाइ भनेर चाहिँ म पोखरा बस्छु। जे होस् तपाईँहरू काठमाडौँमा बस्नुहुनेले त कतिजनाले लाइभमा, हाम्रो लाइभमा आउनेहरूले त दाइलाई चिनि नै हाल्नुहुन्छ, बट युट्युब फ्यामिलीले चाहिँ चिन्नुहुन्न। उहाँ चाहिँ मेरो दाइ। अनि हामी चाहिँ दादाको पसलमा आएको कि। अनि हाम्रो दाइको पसल चाहिँ के भन्छ अरे, वासिङ मेसिन, फ्रिज, त्यो इलेक्ट्रोनिक सामानहरू चाहिँ सब पाउँछ कि।
ल हिजो डिजे हानौँ। यता हेर पञ्च
चाहिँ पन्जा लाएर यहाँ डिजे हान्न लागेको थियो कि।
नाच छिटो।
अनि यो चाहिँ हाम्रो दाइको पसल गाइस, यहाँ देख्न सक्नुहुन्छ। यहाँ के के पाइन्छ भन्दा फ्रिजहरूदेखि लिएर सबै पाउँछ यहाँ चाहिँ। यहाँ हिटरहरू, यो पनि हिटर हो, यो देख्न सक्नुहुन्छ कति राम्रो छ। यो हिटर छ, यदि तपाईँहरूलाई चाहिन्छ भने मेरो टिकटकको बायोमा नम्बर छ, गएर चेक गर्न सक्नुहुन्छ। अनि यता पनि देख्न सक्नुहुन्छ फ्रिजहरू चाहिँ कति धेरै छ। मलाई यो फ्रिज चाहिँ एकदमै मन परेको यो गाइस, म तपाईँहरूलाई देखाइदिन्छु ल। हेर्नु न, स्पेस पनि क्या बबाल छ होइन। यो अब के भन्छ यसलाई त नाम त मलाई खासै थाहा भएन, तर हेर्न चाहिँ सक्नुहुन्छ यत्रो ठुलो छ कि। फ्रिज पनि दराज जस्तै हो क्या, हाम्रो त्यो फ्यामिली दराज हुन्छ नि त्यस्तै छ क्या, पुरै फ्यामिली। तपाईँहरू कसैलाई बिहेमा बिहेमा छोरीको कसैको बिहे छ र फ्रिज दिनुपर्छ भने सम्पर्क गर्नु होला, होम सर्भिस पनि हुन्छ गाइस। अनि ट्याक्क हाम्रो पसल चाहिँ बानेश्वर, नयाँ बानेश्वरमा रहेको छ। ट्याक्क यहाँ रोड देखेर पनि चिन्नुहुन्छ कतिले चाहिँ। अनि यहाँ चाहिँ सामानहरू पनि एकदमै तपाईँहरूले आइरनहरूदेखि लिएर सबै पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई चाहिन्छ भने प्लिज मलाई गएर इनबक्स गर्नु होला। यहाँ चाहिँ दाइले सबै सामानहरू राख्नुहुन्छ। अनि गाइस ल अब यस्तो हुन्छ कि अब यत्रो पसल यत्रो पसल धान्न गाह्रो हुन्छ, त्यही भएर चाहिँ दाइ हामीलाई एकैछिन मात्र भेट्न आउनु भएको थियो। अनि हामी मौका मिलाएर हामी आफै पनि आयौँ पसलमा। होइन यसमा चाहिँ त्यो के के राख्ने हो, यहाँ वासिङ मेसिनहरू पनि होइन, यहाँ बबाल बबाल छ। तपाईँहरूलाई चाहिन्छ भने भन्नु, मैले पठाइदिन्छु, तपाईँ भन्नु न मात्र। अनि तपाईँहरूलाई के के लिन आउनुभएको, तपाईँलाई के चाहियो? हाई चाहियो? हाई नआउने कुरा उहाँलाई चाहिँ यता हेर्नुहोस् त, तपाईँलाई चाहिँ यो फाल्ने कुरा चाहिएको, वासिङ मेसिन दिउँ कि के चाहियो? सो गाइस देख्न सक्नुहुन्छ यत्रो यत्रो पसल धानेर चाहिँ उहाँ एकजना मान्छे बस्नुहुन्छ, यत्रो पसल धानेर। हामी त खालि घुम्ने खाने रमाउने मात्र काम हो। दाइ चाहिँ यहाँ पसलमा काम, मतलब पसलमा काम गर्ने भन्दा पनि अब सामानहरू अब बिजनेस गरिसकेपछि अलिकति गाह्रो त भइ नै हाल्छ नि त। यहाँ अन्डरग्राउन्डमा पनि धेरै नै सामानहरू छ गाइस। यदि तपाईँहरूलाई केही चाहिन्छ भने चाहिँ मेरो नाम लिएर अर्डर पनि गर्न सक्नुहुन्छ, यहीँ आएर लिन पनि सक्नुहुन्छ। किनकि यहाँ चाहिँ एकदमै हाम्रो नाम लिएपछि है अलिकति भए पनि तपाईँहरूले डिस्काउन्ट त पाउनु नै हुन्छ, अझ हाम्रो नाम लिएपछि अलिकति भए पनि पाउनुहुन्छ। त्यो सपको नाम देख्न सक्नुहुन्छ ट्याक्कै, तपाईँहरूले यो रोडहरू देखेपछि थाहा पाइ नै हाल्नुहुन्छ। फेरि स्पोन्सर गर्न गयौ क्या बहिनी नभन्नुहोस् ल, म त स्पोन्सर होइन, म त के भन्छ अरे आफ्नै पसल हो।
स्वागत छ तपाईँलाई मेरो पसलमा। यहाँ चाहिँ हामीसँग तपाईँलाई जे खोज्नुहुन्छ तपाईँले त्यही नै पाउनुहुन्छ।
के चाहियो तपाईँलाई?
तपाईँलाई चटपटे चाहिँ चटपटे पाइन्छ त पाइँदैन है?
चटपट दिनुहोस् न। चटपट बनाउने मेसिन छ तपाईँको पसलमा?
चटपटे बनाउने मेसिन आउँदैछ, झर्दैछ।
झर्दैछ, प्लिज हामीलाई दिनुहोस् न है।
ल
ल हुन्छ ल। हस् गाइज, उहाँले चाहिँ अब चटपटी बनाउने मेसिन पनि झार्दै हुनुहुन्छ अरे। यदि तपाईँहरूलाई चाहिन्छ भने मलाई इनबक्स गर्नु होला गाइज। अनि अब चाहिँ हामी यहाँ एक दुईवटा रिल्सहरू पनि बनाउँछौँ। अनि दाइसँग अब फेरि अब दाइ बिजी बिजी हुनुहुन्छ नि त, दाइ पनि एकैछिनमा बाहिर निस्किनु पर्ने हुन्छ, हामी पनि बाहिर निस्किनु पर्ने हुन्छ गाइस। सो त्यही भएर अब चाहिँ रुममा नै ल्याएर चाहिँ आज पार्टी गर्न लागेको छ। ए प्लेट थियो नि बाबु उता एक्स्ट्रा ल्याएको भए,
कालो भयो त।
प्लेट ल्याएको भए है मम्मी,
कहाँ
त्यहीमा खाइ नै हुन्छ कि?
उता कोठामा थियो भए छोडिदिनु, उता लग्छ मम्मी, छोडिदिनु, आउने यसमै गरौँला।
भुजा नै हालिदिँदो रहेछ नि।
भुजा हेर्नु न गाइस, एक प्लेटको उसमा भुजा, दुई प्लेटमा यति आउँदो रहेछ भुजा। अनि यहाँ यो मुला पनि हालिदिनु हुँदो रहेछ, यहाँ चटनीहरू पनि। हामीले चाहिँ आज चाहिँ रुममै अब बाहिर गएर गर्नुभन्दा चाहिँ अब यहीँ यसो अचार बिचारहरू मोमो अनि के अरे मम्मी हामीले अर्को ल्याएको सेकुवा, यहाँको स्पेसल काठमाडौँमा चाहिँ मैले प्रायः सुनिरहेको चाहिँ ए यहाँ बिचमा नलाइदिउ है, सेकुवा सेकुवा भन्नुहुन्छ नि त।
सेकुवा बिस्तारै
अनि त्यही भएर हामीले चाहिँ आज यहीँ ल्याएर खाम, बाहिर बसेर खाना भुराहरू छ नि त, त्यही भएर अलिक
नि तातो छ भगवान्,
हिजो बेबीले मोमो खाएको हेर्नु न, यहाँ बोक्रा भित्रको सबै यहाँ छ, यस्तो मजाले खाइदिन्छु। के हो ल दिदी के भयो?
तातो छ है भात। टिकटक
टिकटक हेर्नु भएको गाइस?
एकजना तिनजनाले, एकजना तिनजनाले
अब
चार चारजना
खायो हुन्छ।
आन्टी चाहिँ अब आज चाहिँ पुग्नुहुन्न, भोलि चाहिँ पुग्नुहुन्छ।
होला नि, 1 2 3 4, 1 2 3 4, बेबी बेबी खान्न नि यो त सेकुवा त यिनीहरूले मोमो खान्छन्, नभए एक कुन्टा यहाँबाट झिकेर तिमीलाई पनि त खाइदिनु अहिले।
अब हेरौँ अब कसरी गाह्रो चाहिँ गाह्रो नै भयो होला। उनीहरू मोमो खान्छ, हामी सेकुवा खाऊँ के? खाए भएर त्यही भएर झिकेर खान्छन् गाइस, बुढाहरूले खासै खाँदैन त्यही भएर।
ल हालिदेऊ चटनी।
ल एक प्लेटमा यति दियो है, कति नराम्रो बानी है।
के दिदी दिएन अन्त अब त
यत्रो त नि, यत्रो त नि, कति यति दियो है अलिक। सो गाइस त्यही हो, अब चाहिँ हामी यो सेकुवाहरू खान्छौँ।
मोमो तिमीहरू दुईजनालाई दुई प्लेट त चाहिन्न होला नि त है।
अनि सन्तोष चाहिँ तल हुनुहुन्छ, सन्तोष हिमाल भाइ अनि रन्जित दाइ चाहिँ यसो तलै गएर भेटौँला है।
यसमा त झन् थोरै रहेछ भाइ।